सो पहिला कुरा त navigating college can be super tough. तिमी एउटा आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर एउटा नयाँ इन्भाइरोमेन्टमा तिमी छिर्दैछौ, त्यहाँ नयाँ खालका मान्छेहरू तिमीले चिन्नेवाला छौ, होइन? त्यो त लास्टै जिन्दगीको सबैभन्दा क्रुसियल र टफ मोमेन्टमा पर्न सक्छ कि। अनि त्यस्तो मोमेन्टमा तिमीलाई एउटा टक्सिक फ्रेन्डसिपको सर्कलले तिमीलाई समात्यो भनेदेखि त्यहाँभन्दा नराम्रो कुरो केही पनि हुन सक्दैन कि। Hello and welcome back everyone, फेरि पनि हामी आइसकेका छौँ another episode of positive anarchism बोकेर। सो आजको टपिक चाहिँ अस्तिको टपिकसँग अलिकति रिलेटेड पनि छ। अस्ति हामी एक्जाममा पास भयौँ, some of us are going to high school, अनि कोही चाहिँ हामी कलेज जानेवाला छौँ, होइन? So congratulations to all of you. यो स्कुल र कलेज जाँदाखेरिको एउटा बेसिक एकदमै ठुलो समस्या भनेको चाहिँ we sometimes come across people who are basically very toxic, एकदम टक्सिक खालको, एकदम आफूलाई नचाहिँदो खालको, इरिटेटिङ खालको मान्छेहरूसँग सङ्गत गर्नुपर्ने हुनसक्छ। हामी सबैले पर्न सक्छ, किनभने फर्स्ट इम्प्रेसनमा त हामीले कसैलाई थाहा पनि पाउँदैनौँ ऊ टक्सिक छ कि ऊ छैन कि, ऊ मेरो राम्रो साथी हुनसक्छ कि। अब हामी सबै साथी बनाउने खोजमा हिँडिरहेका हुन्छौँ, होइन? सो त्यसले गर्दाखेरि चाहिँ सुरुमा हामीले चालै नपाइकन यस्तो मान्छेहरूको सङ्गत गर्न सक्छौँ जुन चाहिँ। सो पहिला कुरा त navigating college can be super tough. तिमी एउटा आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर एउटा नयाँ इन्भाइरोमेन्टमा तिमी छिर्दैछौ, त्यहाँ नयाँ खालका मान्छेहरू तिमीले चिन्नेवाला छौ, होइन? त्यो त लास्टै जिन्दगीको सबैभन्दा क्रुसियल र टफ मोमेन्टमा पर्न सक्छ कि। अनि त्यस्तो मोमेन्टमा तिमीलाई एउटा टक्सिक फ्रेन्डसिपको सर्कलले तिमीलाई समात्यो भनेदेखि त्यहाँभन्दा नराम्रो कुरो केही पनि हुन सक्दैन कि। छौ अब कलेजमा पनि फेरि त्यस्तै मान्छेहरूको सङ्गत पऱ्यो भने त फेरि अर्को 2 वर्ष 4 वर्ष त मानौँ कोही कोही मान्छे त यति अनलकी हुन्छन् कि प्लस 2 देखि ब्याचलरसम्मै उयसमा पढ्नुपर्ने पनि हुनसक्छ। सो 6 वर्ष how would you tolerate somebody who's so toxic for 6 years, होइन? फ्रेन्डसिपको नाममा त्यतिसम्म पनि समयको बलिदान दिनुपर्छ भन्ने जरुरी छैन नि त। सो आज हामी डिस्कस गर्छौँ पहिला त्यस्तो मान्छेलाई कसरी चिन्ने, त्यस पछाडि त्यस्तो मान्छेलाई कसरी अभोइड गर्ने र त्यस्तो मान्छेहरूसँग डिल गर्ने मेजर्सहरू के के हो भनेर, होइन? सो सबभन्दा अगाडि हामी त्यस्तो मान्छेलाई चिन्ने प्रयास गरौँ है त। कस्तो फ्रेन्डसिपलाई चाहिँ टक्सिक फ्रेन्डसिप भनिन्छ? कति मान्छेलाई त कलेजै जान मन लाग्दैन यार, साथीहरू नै गुजस्ता छन् भनेको नि मैले कतिचोटि सुनेको छु कि, होइन? You can have shitty friends, like हामी सबैको जिन्दगीमा सिटी फ्रेन्ड्सहरू हुन्छ, तर there are some shit that I like and some shit that I don't like. So आफूलाई मनपर्ने सिटी फ्रेन्ड्स चुज गर्ने अधिकार हामीसँग छ, हो कि होइन? सो अब केही ढिला नगरिकन let's know these bastards, कस्तोलाई चाहिँ हामीले टक्सिक फ्रेन्ड भन्ने है त। कोही मान्छे तिमीले देखेको छौ क्यान्टिनमा खाना मिठो छैन, हाम्रो सरको अनुहार राम्रो छैन, केटीहरूलाई मात्र धेरै सिकाउँछ, घन्टी ढिलो लाग्यो, घाम कति लागेको, पङ्खा चल्दैन, पङ्खा कति स्लो भएको, यहाँसम्म हावै आउँदैन, सरले पढाएकै बुझिँदैन, सरको आवाजै सुनिएन, क्लास अन्धकार भयो, आज मेरो कान दुख्यो, मेरो चस्माले मलाई साथ दिइरहेको छैन, एउटा न एउटा न्याग बोकेर आइरहेको छ नि, एउटा न एउटा किचकिच गर्ने एउटा रिजन लिएर हिँडिराख्ने मान्छे याद आयो? कोही तिमीहरूको दिमागमा त्यस्तो कोही आयो? अनि त्यो सँगसँगै कोही चाहिँ हुन्छन् एकदम नेगेटिभ माइन्डसेटमा हिँड्ने कि, तँबाट यो हुन सक्दैन, मबाट पनि हुन सक्दैन, हामी यो नगरौँ, अर्को सब्जेक्ट पढिदिउँ, हामी बेकार आयौँ, यार मेरो त स्कलरसिप निस्किँदैन, मेरो त घर परिवारको स्थिति नै राम्रो छैन, मैले खास राम्रो पढेर के गर्ने, तेरो पनि त्यस्तै त्यस्तै देख्छु म, के गर्छस्? सी कति धेरै नेगेटिभिटी। त्यस्तो मान्छेहरू मैले डिल नै गरेको छु कि लिटरली। कोही कोही चाहिँ नेगेटिभ इमोसन्स मात्रै बोकेर आउँछन् कि जिन्दगीमा, कति डार्क प्लेसबाट तिनीहरूले अपरेट गरेर होला। The way they talk to themself, the way they talk to others, सबैसँग नेगेटिभिटी नै फैलाएर हुन्छन् नि। कोही आयो दिमागमा त्यस्तो मान्छे? होइन, we all have bad days. कहिलेकाहीँ त हामी सबैजना मान्छे नेगेटिभ हुन सक्छौँ, तर सधैँभरि त्यो मेन्टालिटीमा अपरेट गर्ने मान्छे पनि I don't think it's healthy. त्यो पनि टक्सिक फ्रेन्डसिपमै पऱ्यो। सो कोही कोही चाहिँ मेनिपुलेटिभ हुन्छन् क्या, आफ्नो काम मनवाउन जान्ने, आफ्नो काम मनवाउन तिमीलाई जे पनि भन्ने, तिम्रो बारेमा अर्कोसँग गएर पनि कुरा गर्न सक्ने। They are super manipulative. यसलाई उसको कुरा लाग्यो, उसलाई उसको कुरा लाग्यो, कसरी हुन्छ, आफ्नो काम निकाल्यो, आफू अगाडि बढ्यो। त्यस पछाडि तिमीले त्यो कुराको क्लियरिफिकेसन माग्यो भनेदेखि अँ मैले गरेको होइन भनेर त्यो कुरालाई पुरै डिनाइ गरिदियो, आफ्नै कुरा गरिरह्यो, होइन? कसरी हुन्छ, तिमी मात्रै नभएर तिम्रो अरू वरिपरिका अरू सर्कलका साथीहरूलाई पनि उसकै कुरामा तान्न खोज्यो। देखाएको छ नि होइन त्यस्तो म्यानिपुलेटिभ पिपल। त्यो पनि एकदमै नेगेटिभ फ्रेन्डसिपमा पर्छ है त्यो पनि। अनि कोही कोही हुन्छ कि कस्तो डिसरिस्पेक्टफुल मान्छे क्या, तिमीसँग बोली त रहेछ तर प्याट्टपुट्ट पारिरहेछ, नचाहिने कुरो बोलिरहेछ, उसलाई पनि भनिरहेछ, उसलाई पनि भनिरहेछ, छाडा कुरो बोलिरहेछ, कसैको रिगार्ड छैन, रिस्पेक्ट छैन, न सब्जेक्टको रिस्पेक्ट छ, न टिचरको रिस्पेक्ट छ, न साथीभाइको रिस्पेक्ट छ, सोसल इमोसनल भनरेबिलिटीको पनि रिस्पेक्ट छैन, कसैको के भन्ने अब फिजिकल डिफर्मिटीकोसम्म पनि रिस्पेक्ट छैन। त्यस्तो खालको मान्छे देखाएको छौ? त्यो पनि एकदम त्यो that kind of people are also very toxic. अनि तिनीहरूसँग सङ्गत गर्नु भनेको पनि not healthy for you. कोही कोही मान्छे चाहिँ हुन्छ त्यो हाम्रो के अरे, कोही कोही मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि बोल्दै गयो, बोल्दा बोल्दै कतिखेर के बोल्ने कतिखेर के नबोल्ने लिमिटै नराखिदिने, पुरै बाउन्ड्री नै तोडिदिने हुन्छ नि। तिनीहरूको लागि चाहिँ कुनै रुल होइन, कसैको इमोसन इमोसन होइन, कसैको बाउन्ड्री बाउन्ड्री होइन, भनरेबिलिटी भनरेबिलिटी होइन, होइन। जहाँ पनि वार गरिदिने, जे पनि भनिदिने, के भन्यो भने म त यस्तो प्याचोपुचो बोलिदिन्छु, मनमा लागेको कुरो बोलिदिन्छु, मलाई त चित्त दुखाइ छैन भने जस्तो गर्ने, तर जे पनि बोल्ने के। अनि उसलाई के भनिदियो भने पोइन्ट फिङ्गर गर्ने, पागल हुने, बौलो हुने, त्यस्तो गर्ने मान्छेहरू पनि देखाएको छौ नि होइन। तिनीहरू पनि एक हिसाबको, तिनीहरू त अब मलाई चाहिँ सोसियोप्याथै जस्तो लाग्छ, but let's not say them, let's not name them as sociopaths, तर तिनीहरू पनि त्यही हो। अनि कोही कोही चाहिँ हुन्छन् एनर्जी भ्याम्पायर्सहरू, तिमीसँग त्यतिखेर मात्रै आउँछन् जतिखेर उनीहरूलाई कुनै कुराको प्रब्लम पर्छ, निड हुन्छ, सपोर्ट चाहिन्छ। यो चाहिँ बेसिकली के भने अपोजिट सेक्समा चाहिँ यो धेरै हुन्छ कि अब केटासँग केटी, केटीसँग केटा। अब एनर्जी भ्याम्पायर्सहरू हुन्छन् कि तिम्रो वरिपरि, उसलाई चाहियो, उसको बेनिफिटमा छ भनेदेखि ऊ आउने होइन, अनि तिमीसँग कुरा गर्ने। अनि त्यस पछाडि यदि उसलाई चाहिएको छैन, यदि उसको बेनिफिटमा त्यो कुरा छैन भनेदेखि सर्लक्क साइड लगाएर जाने, तिम्रो सबै शक्ति उसले चुस्दिने। तिमीलाई अब जस्तो सपोजेडली अब भोलिको होमवर्क छ, हेर न आज त मेरो घरमा झगडा पऱ्यो, मेरो बाबा मम्मीको झगडा परेको छ, मैले होमवर्कै गर्न सकिनँ, मेरो पनि तिमी नै गरिदेऊ न ल प्लिज भन्यो। अब उसको समस्याको होमवर्क पनि तिमीले गरिदेऊ। अब बिचरा भोलिपल्ट तिमीले लगेर स्कुलमा आइसक्रिम पनि खुवायौ, उसलाई समस्या परेको छ भनेर, as a good friend or a simp or whatever. फेरि अर्को प्रब्लममा परेसम्म तिमीलाई फेरि बिर्सिएर बस्ने मान्छेहरू हुन्छ नि। मैले चाहिँ तिनीहरूलाई एनर्जी भ्याम्पायरको क्याटेगोरीमा राख्छु क्या। नसक्ने, नहुने, नभएको आफ्नो पनि एनर्जी खर्च गरिदिने, अनि त्यस पछाडि फेरि अर्कोचोटि फेरि उनीहरूलाई समस्या पऱ्यो भने नजिक आउने। सो कोही कोही चाहिँ ट्रमा डम्प गर्ने मान्छेहरू हुन्छ कि, तिमी माथि ट्रमा डम्प गरेर जाने कि, उसको आफ्नो समस्या कसलाई सुनाऊ कसलाई सुनाऊ भास्तरी तिमीलाई सबै कुरो सुनाउने, तिम्रो पनि दिमाग खराब गरिदिने, अनि त्यस पछाडि चाहिँ फेरि भोलिपल्ट पनि त्यही, पर्सिपल्ट पनि त्यही, अनि तिम्रो आफ्नो समय पनि खराब भइरहेको हुन्छ। तिमी आफू पढ्नुपर्ने ठाउँमा तिमी पढ्न पाइरहेको छैनौ, तिमीले आफूले कता एनर्जी खर्च गर्नुपर्ने थियो त्यहाँ खर्च गर्न पाइरहेको छैनौ, तर उनीहरूकै लफडा सुनेर पागल भएर बसिरहनु पर्ने खालको मान्छेहरू पनि हुन्छ क्या। So they are also categorize in त्यो एनर्जी भ्याम्पायरको क्याटेगोरी। अनि ठ्याक्कै यसको उल्टो हुन्छ धाक लगाउने। तिमीलाई थाहा छ कति खर्च गरिरहेछ, के गरिरहेछ, कसरी खाइरहेछ, कसरी लगाइरहेछ, कसरी आइरहेछ, के छ उसको हुलिया, के छ उसको लुवाइ खुवाइ देखिरहेको छ, सँगै एउटा डेस्कमा बसिरहेछ, तर गफ भने अब हुन्छ नि सुनको हात्ती घरमा छ भने जस्तो गफ लाएर ताल नबेतालको कुरा गरेर मैले यस्तो गरेँ उस्तो गरेँ भनेर आफ्नो हुन्छ नि सेल्फ ग्लोरिफिकेसन गरेर बस्या बसै गर्ने हो। त्यस्तो मान्छेलाई पनि म चाहिँ टक्सिक फ्रेन्ड भन्छु, because कोसँग फुर्सद छ यार त्यसको कचक र कुचुक सुनिबस्ने। सोच न, तिमी अब आफू एउटा काम गर्दैछौ, आफू एउटा काम गर्दै थियौ, अनि बिचमा उसको फोन आयो, सबै दिन बिग्रियो, सबै काम पनि बिग्रियो। उसको त उसले त गर्नेवाला छँदै थिएन होइन, उसले त त्यो उर्ता तिर गाँडमा लिइसक्यो, अब तिम्रो पालो, उसले तिमीलाई पनि घोत्न आएको छ त्यही बोकेर के। सो हामी सबैजनाले यस्तो यस्तो मान्छेलाई चाहिँ सेट चिन्नुपर्छ। सो त्यस्तो धाक धकुलाउने मान्छेहरू पनि हुन्छ, चाहिने भन्दा धेरै, देखेको भन्दा धेरै, तिमीले सोचेको भन्दा धेरै, जे कुरा पनि ओभर एक्जाजरेसन गरेर भनेछ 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 भयो त भाइ हामीलाई थाहा छ त भन्दा भन्दै पनि अँ they don't fucking shut up. कसैले गाली नगरेसम्म चुप लाग्ला जस्तो छैन, तर अब तिमी बिइङ you तिमीले त सट अप भन्न सकिरहेन उसलाई होइन। सो यो एक खालको तिमी टक्सिक फ्रेन्डसिपमा पऱ्यौ रे, अब त्यहाँबाट बाहिर त निस्किनु पऱ्यो होइन। तिमीलाई पहिचान भइसक्यो कस्तो खालको मान्छेहरू टक्सिक हुन्छ, कस्तो खालको फ्रेन्डसिपलाई चाहिँ टक्सिक फ्रेन्डसिप भन्ने। अब सो यस्तो फ्रेन्डसिपबाट चाहिँ तिमी कसरी निस्किने त? अब you have to decide either you wanna be a fucking donkey, अर्काको भारी बोक्ने भरिया, नथिङ अगेन्स्ट भरिया दो है, तर तिमीलाई एक रुपियाँ पनि आउँदैन नि त्यहाँबाट, यो पोजिटिभ भारी बोकाइ पनि होइन नि त। उसको प्रब्लम सल्भ गरिदिए बापत तिमीले एक रुपियाँ पाउँदा पनि पाउँदैनौ, र पनि तिमी लागिरहेछौ त्यसै कुरामा भनेदेखि तिमी भरिया हो, तिमी गधा हो। अब कसैको गधा बन्ने कि आफ्नो काममा लाग्ने, सबभन्दा पहिलो चोइस तिम्रो होइन। अह मलाई गधा बन्नु छैन, तर मैले त्यसलाई अभोइड पनि गर्न सकिरहेको छुइनँ, कसरी चाहिँ म यो सिचुएसनलाई डिल गरौँ भन्ने लाग्छ भनेदेखि let's deal it together अब है त। सबभन्दा पहिला त तिमीले एउटा बाउन्ड्री बनाउनु पऱ्यो क्या, एउटा हेल्दी बाउन्ड्री हुन्छ नि। उसको कुरा चित्त बुझेन, कसैको पनि कुरा चित्त बुझेन, आफ्नै बा आमाको पनि किन नहोस्, चित्त बुझेन भने झगडा गरेर होइन, कराएर होइन, थर्काएर होइन, नराम्रो लवजमा होइन, हेर साथी तिम्रो कुरा मलाई यहाँ चित्त बुझेन, यस्तो कुरा गरिरहने भएदेखि चाहिँ मलाई तिमीले एक्लै छोड्नुपर्छ, because I don't think यो कुरामा म सहमत छु र I don't want this to go even any further. यहाँभन्दा मलाई यो कुरा अर्कोचोटि यो सुन्न नि मन छैन र मलाई यो कुराको बारेमा डिल गर्न पनि मन छैन, त्यसैले let's stop talking about this topics. यदि तिमीलाई यो टपिकको बारेमा यति नै इन्ट्रेस्ट छ भन्नलाई भनेदेखि तिमी अर्को मान्छे खोजेर, अर्को साथी खोजेर त्यसलाई भन, यार म त सक्दिनँ यो कुरा सुन्न भनेर राम्रोसँग के, अझ मेरो टोन अलि साह्रो भयो जस्तो छ, हेर मलाई यो कुरा चाहिँ मन परेन, I strongly object this thing. तिमीलाई यदि यही कुराको बारेमा कुरा गर्नु छ भने I think you should choose some other friend, तिमीसँग यो कुराको बारेमा अलिक क्लियरली कम्युनिकेट गर्न सक्ने र यो कुरामा इन्ट्रेस्ट भएको मान्छे खोज, यार म चाहिँ सक्दिनँ, प्लिज मलाई यो कुराको बारेमा अहिले डिस्कस गर्नु छैन, maybe can we not talk about it भन्ने खालको कुरा गरेर तिमीले एउटा बाउन्ड्री बनाइदिनु पऱ्यो कि उसको कुराको अगाडि चाहिँ एउटा वाल, ठक्क तिमीले एउटा वाल लगाइदिनुपर्छ क्या। अनि त्यति गर्दाखेरि पनि उसले चाहिँ तिमीलाई दुःख दिन छोडेन भनेदेखि चाहिँ now you have to slowly avoid the interactions that you guys have के। ऊ र तिम्रो बिचमा जति इन्टरेक्सन्सहरू हुन्छ त्यसलाई तिमीले आफै हेल्दी वेमा कम गर्न थाल्नु पऱ्यो होइन। यो चाहिँ मलाई चाहिएको छैन, यो खालको मान्छे म टलरेट गर्न सक्दिनँ, तर के गर्ने यो मान्छे मेरो पछाडि लागिरहेछ भनेदेखि मैले यसलाई कसरी अभोइड गर्ने भन्दाखेरि don't entertain their calls, don't hang around them pretty much in college, धेरै उनीहरूको वरिपरि नघुम, उनीहरूको वरिपरि अब भाग्दै हिँड्नु भने होइन, जे होस् सकेसम्म एउटा डेस्कमा बस्न छोडिदेऊ। उसको केही गल्तीहरूलाई तिमीले नजरअन्दाज गरिरहेको थियौ भने त्यसलाई नजरअन्दाज गर्न छोडिदेऊ, पोइन्ट आउट गर्न थाल, ऊ पनि इरिटेट भएर ए के बोल्नु जस्तो हुन्छ होला, पर जान्छ होइन। तर क्लियरली भनिदिनु चाहिँ पर्छ क्या तिमीले, bro I don't share my food, please आफ्नो किनेर खाऊ, bro I don't share the similar feelings about that person, so मलाई यो कुरा बारेमा नसुनाऊ, or maybe I don't share the same emotions that you share with this topic, or मलाई यो टपिकमा तिमीलाई जति मलाई यो टपिकमा इन्ट्रेस्ट छैन, सो यो मलाई नसुनाऊ भन्न मिल्छ, भनिदिने। अनि अर्को कुरा भनेको चाहिँ prioritize on your own wellbeing, तिम्रो आफ्नो work towards your own mental peace, आफ्नो दिमागको सेनिटीतिर चाहिँ आफ्नो दिमागलाई चाहिँ कसरी सेन राख्ने भन्ने कुराको लागि चाहिँ काम गर होइन। यो अरू दुनियाँ दिवाना, अर्काको पछाडि लाग्नु, अर्काको कुरा सुन्नु, अर्काको टेन्सनमा हिँड्नु, यो चाहिँ छोडिदेऊ। आनन्दले आऊ, आफ्नो काम गर, टुक्क घोडा बेचेर सुत, फोन आए काटिदेऊ, नकाटे इग्नोर गरिदेऊ, साइलेन्समा राखिदेऊ होइन। कति दिन चाहिँ आउँछ, 2 दिन 4 दिन, उसले आफ्नो एनर्जी अर्कैतिर डाइभर्ट गर्न थाल्छ नि त। जस्तो कि तिमीले आफ्नो एनर्जी उतिर डाइभर्ट गर्न छोड्यौ भने उसले पनि उसको एनर्जी अर्कोतिर डाइभर्ट गर्छ क्या। That's how human communication works, it's not a single way channel. तिमीले पनि आफ्नो कुराहरू राख्न बन्द गर्न सक्छौ नि त, so do that, it's pretty simple as that. जस्तो अब अलि बढी नै तिम्रो अब कन्ट्रोलिङ फ्रेन्ड छ, ए त बिना हुँदैन त आउनै पर्छ यस्तो यस्तो खालको भनेर तिमीलाई बोलाउने, अरूसँग सङ्गत गरेर जेलस हुने, त्यस्तो मान्छेहरूको पनि के कमी छ र संसारमा होइन। जुन दिनबाट तिमीले उसलाई इग्नोर गर्न थाल्छौ नि, अनि त्यस पछाडि चाहिँ उसले अरू अरू वरिपरिको अरू साथीहरूसँग तिम्रो कुरा गरेर के गरेर जसरी हुन्छ तिमीलाई त्यो एउटा अननेचुरल फ्रेन्डसिपमा चाहिँ अलुर गर्न खोज्छ खोज्छ, तर तिमीले त्यतिखेर आफ्नो वेलबिङलाई एकदम फोकस गर्नुपर्छ क्या। मेरो इमोसनल शक्ति चाहिँ सबैले ड्रेन गरिरहेछ, म योतिर लाग्नु हुँदैन, कसरी हुन्छ यसलाई मैले जसरी हुन्छ म अभोइड नै गर्छु भनेर तिमीले ठान्नुपर्छ। 2-4 दिन हल्ला गर्ला, 5 दिनसम्म कराउला, 6 दिनदेखि चुप लाग्छ नि त, सबैको एनर्जी डाइभर्ट हुँदै जान्छ नि त बिस्तारै बिस्तारै होइन। याद आएपछि मात्रै कल गर्न थाल्ला, त्यस पछाडि त्यस्तो त्यस्तो हुँदै जान्छ। So you should be like prioritizing your own mental health, your own studies, your own sanity. तिम्रो आफ्नै कुरामा चाहिँ तिमीले अलिकति बढी फोकस्ड हुनु पऱ्यो, न कि उसको कुरामा है। अनि त्यो कुराले एकदम स्ट्रेस दिइरहेको छ भनेदेखि त्यसलाई कसरी म्यानेज गर्ने त? अब त्यो स्ट्रेसलाई म्यानेज गर्नलाई किताब पढ्छौ कि अब कुनै एउटा हबी लिन्छौ कि के गर्छौ?
प्रोडक्टिभतिर जाऊ, स्ट्रेस म्यानेज गर्नेतिर जाऊ, सेल्फ केयरतिर जाऊ, इग्नोरेन्सतिर जाऊ, साफा साफ इग्नोर गर्न थाल। सो तिमीले चाहिँ अब त्यो फ्रेन्डसिपलाई पर्छ भनेदेखि एन्ड गरिदेऊ कि it's not healthy, you know it, तिमीलाई थाहा छ त्यो काम लाग्ने चिज होइन भनेदेखि कसरी हुन्छ एन्ड गर, run out of it. Fucking Paan Singh Tomar जस्तो गुटुटुटुटु टाप TAPS with 4वटा एस भाग त्यहाँबाट, you have no other way out भन्ने जस्तो लाग्छ भने रन। हेल्दी वेमा कम्युनिकेट गरेर एन्ड गर्न सक्छ भने राम्रो, सक्दैन भने गायब। कति साथीहरू छन् जोसँग चाहिँ कुरा गर्दाखेरि कि प्रोडक्टिभ नै कुरा हुन्छ क्या। How do we get out of this situation, how do we crack this subject, how do we study for यो कुनै एउटा एक्जाम, होइन? अर्काको बिचिङ नगरिकन केही फनी कुराहरू हुन सक्छन्, एउटा जोक क्र्याक गरेर हुन्छ साथीहरूले, त्यस्तो साथीहरू पनि हुन्छन् नि त। Seek healthy friendship, seek friendship जसले चाहिँ तिम्रो सोसल लाइफ पनि एफेक्ट नगरोस्, जसले चाहिँ तिम्रो मेन्टल वेलबिङलाई पनि एफेक्ट नगरोस्, जसलाई चाहिँ तिमीले हेल्प गर्दाखेरि तिमीले पनि केही आफूलाई इमोसनल सपोर्ट चाहिँदा पनि तिमीले पनि सोध्ने ठाउँ होस्, जसले चाहिँ तिमीलाई चाहिएको बेलामा इमोसन्सले ड्रेन नगरोस्, जसले चाहिँ तिमीलाई अब हुन्छ नि उसको प्रब्लम तिमीले सल्भ गरेको छ भने तिम्रो पनि प्रब्लम उसलाई सुनाउन सकियोस् र उसले जेन्युनली आफ्नै प्रब्लम जसरी फिल गरोस्। यस्तो साथीहरू पनि हुन्छन्, खोज्नु पर्यो। छैनन् भने it's better to be alone than to be with them assholes or them bitches. म यस्तो मान्छेको सङ्गत गर्न चाहन्छु र म यस्तो मान्छेको सङ्गत गर्न चाहन्न भन्ने कुरो तिमीलाई आफूलाई थाहा हुन्छ। त्यही अनुसार तिमीले do accordingly के, एक्ट अकर्डिङली। बरु यस्तो झ्याक्नेहरूसँग सङ्गत गर्नुभन्दा त एक्लै ठिक छ नि त भन्ने कुरा दिमागमा पहिला सुरु बैठाउ, त्यस पछाडि आधी उधी प्रब्लम त तिम्रो त्यहीँ सल्भ हुन्छ, होइन? सो फेरि पनि प्लस टूबाट ब्याचलर्स गर्न गइरहेका, कलेज गइरहेका साथीहरूलाई र 10बाट फर्दर स्टडिजको लागि हाई स्कुल गइरहेका साथीहरूलाई धेरै धेरै बधाई भन्दै आजको एपिसोड यहीँ टुङ्ग्याउँ। र जो जसलाई यो च्यानलको बारेमा थाहा छ, keep on coming back to the videos because I think we are building some beautiful community here. अनि जो जसलाई थाहा छैन, जो जो मलाई पहिलोचोटि सर्ट्सबाट, टिकटकबाट, अरू सोसियल मिडियाहरूबाट कतैबाट मलाई सुनेर यहाँ आउनुभएको छ भने धन्यवाद। त्यो फलो आइकन चाहिँ do drop a follow है। मेरो मोटिभेसन भनेको चाहिँ मलाई कतिजना मान्छेले सुन्दैछ भन्ने चाहिँ मेरो ठुलो मोटिभेसन भएको छ। Work together, let's grow together. यति भन्दै आजको एपिसोड यहाँ टुङ्ग्याउन चाहन्छु। हेर्न आउनेहरूलाई धन्यवाद।